नमस्कार, म सदीक्षा आचार्य। दर्शक महानुभावहरू, आज म तपाईहरूलाई लघुवित्त कम्पनीबाट ऋण लिनेहरूको अवस्थाको बारेमा केही कुरा गर्दैछु। पछिल्लो समय लघुवित्तमा सदस्य संख्या थपिँदै गएको छ। लघुवित्त कम्पनीहरू जोखिममा पर्दै गएको बताइए पनि सदस्यहरू भने थपिएको नेपाल राष्ट्र बैंकले प्रकाशित गरेको तथ्याङ्कले देखाएको छ। लघुवित्तमा यसरी सदस्य थपिनु भनेको यस क्षेत्रमा जोखिम कम हुँदै जानु पनि भएको सम्बन्धित क्षेत्रको विज्ञहरूको भनाइ छ। लघुवित्तमा सदस्य संख्या थपिँदै जानुले गुमेको साख फेरि फर्किन लागेको हो कि भन्ने अनुमान गर्न पनि सकिन्छ। लघुवित्तबाट ऋण लिएर समयावधि नाघेका ऋणी सदस्यहरूको संख्या नै 8,79,512 पुगेको छ। मङ्सिर मसान्तसम्म लघुवित्त वित्तीय संस्थाहरूमा कुल सदस्य संख्या 60,76,268 जना पुगेको छ। कार्तिक महिनासम्म 60,55,473 जना सदस्य रहेका लघुवित्त वित्तीय संस्थाहरूमा मङ्सिर एक महिनामा 14,795 जना सदस्य थपिएका हुन्। त्यसो त लघुवित्तमा निष्क्रिय सदस्यको संख्या नै 5,55,158 पुगेको छ। मङ्सिर मसान्तसम्म नेपालमा सञ्चालित माइक्रो फाइनान्स कम्पनीहरूमा 26,81,742 ऋणी पुगेका छन्। सो ऋणी सदस्यहरूले चालु आर्थिक वर्षको मङ्सिर मसान्तसम्म 4 खर्ब 62 अर्ब 90 करोड रुपैयाँ कर्जा लिएका छन्। सो कर्जामध्ये 61 अर्ब 71 करोड संस्थागत कर्जा हो भने 3 खर्ब 96 अर्ब 21 करोड व्यक्तिगत रूपमा लघुवित्तका सदस्यहरूले लिएका ऋण हो। कुल 36 अर्ब 54 करोड रुपैयाँ चुक्ता पुँजी भएका माइक्रो फाइनान्स कम्पनीहरूले आफै निक्षेप सङ्कलन गर्न नपाउने व्यवस्थाका कारण 2 खर्ब 19 अर्ब रुपैयाँ लोन लिएका छन्। उनीहरूले लिएको ऋणमध्ये 2 अर्ब 46 करोड राष्ट्र बैंकबाट लिएको ऋण हो भने 2 खर्ब 16 अर्ब 62 करोड अन्य बैंक तथा वित्तीय संस्थाबाट लिएको ऋण हो।
देशको कुना कन्दराका गाउँ गाउँका वित्तीय चेतना फैलाउने, अझ भनौँ बैंकिङ कारोबार गर्न प्रोत्साहन गर्ने लघुवित्त कम्पनीहरूले 21,740 जनालाई रोजगारी दिएका छन्। लघुवित्त कम्पनीहरूको देशभर छरिएर रहेका 5051 शाखाबाट आफ्ना सदस्यहरूलाई सेवा प्रदान गरिरहेको छ। हाल नेपालमा 52वटा लघुवित्त वित्तीय संस्थाहरू सञ्चालनमा रहेका छन्।